Hello guys, welcome to my vlog. अनि आज चाहिँ हाम्रो जापानको नाइट भ्लग हुँदैछ होइन। अनि अब चाहिँ हामी यहाँ गल्लीमा गल्ली गल्ली अब चाहिँ हामी यहाँ जापानको नागोयाको गल्ली गल्ली घुम्ने छौँ होइन। ट्याक्क लाएर अब यहाँ यस्तो जेब्रा क्रसिङ छ। कहाँ जाने कुरा भरे हाम्रो आज अब यतातिर यहाँ डुल्ने कुरा होइन। यो चाहिँ नागोयाको ट्याक्क लाएर गाइज ल होइन, यहाँ नागोयाको बिचमा छौँ गाइज हामी चाहिँ। दुइटा यहाँ लफङ्गाहरू यता छन्, यो म्यान सन्दीप त सुदीप यता छ अनि म यता छु। हामी चाहिँ अहिले अब कामतिर निस्क्यो, अब हामी घुम्छौँ आज रातभरि नागोया। गाइज यो चाहिँ जापानको होइन साइकल पार्किङ गर्ने ठाउँ। ट्याक्क यहाँ पार्किङ गर्ने, यहाँबाट यसबाट पैसा हाल्ने, यसमा पैसा तिरिसकेपछि चाहिँ यसमा पैसा तिरिसके पछाडि चाहिँ यहाँ ट्याक्क यहाँ साइकल लाने हो। ल होइन, यहाँ साइकललाई चाहिँ यसरी यहाँ बाँधेर यस्तो लक हुन्छ कि, यस्तो लक हुन्छ, ट्याक्क यसलाई बाँध्ने अनि त्यहाँबाट त्यो पैसा तिरिसकेपछि मात्र अनि त्यो खुल्छ, अनि त्यसरी लाने हो गाइज। ल होइन, यहाँ जापानको चाहिँ साइकलहरूलाई पार्किङ गर्ने ठाउँ चाहिँ यस्तो हुन्छ। अनि त्यहाँबाट यहाँ राख्ने ठाउँ छ, यहाँनिर साइकल राख्ने ठाउँ छ, यहाँ पनि साइकल राख्ने ठाउँ छ। अगाडि गाडीहरू हिँडिरहेको, अगाडि सुदी भाइहरू छन् होइन। अनि म यहाँ छु। यहाँ हामी चाहिँ अहिले होइन मैले भनिसकेँ तपाईँहरूलाई, हामी चाहिँ आज जापानको नाइट लाइफ चाहिँ कस्तो हुन्छ भनेर चाहिँ त देखाउनलाई तपाईँहरूलाई हामी निरन्तर खटिरहेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ एउटा साइकल पार्किङ गर्ने ल अनि अगाडिको टायर चाहिँ थोरै माथि यस्तो हुन्छ, यहाँनिर लक लगाएको हुन्छ कि ल अनि यहाँ यस्तो हुन्छ। यहाँ पछाडिको चाहिँ यहाँ ओइलले ट्याक्कै यसरी भुइँमा टेकाएर यहाँनिर यहाँ साइकल राखेको हुन्छ गाइज। ल अनि यहाँ त्यही है त, देख्नुभयो नि तपाईँहरूलाई। अनि यहाँ एउटा पुल छ ट्याक्क लाएर। ल अनि यहाँ केटाहरू हिँड्दैछन् अगाडितिर, म यहाँतिर छु। ल होइन यहाँ पनि छ साइकलको पार्किङ गर्ने ठाउँ। ल होइन यहाँ, ल होइन त हामीले चाहिँ यहाँ गाइज भर्खर हामीसँगै जापान आएका केटाहरू र हामीभन्दा एक वर्ष अगाडि आएका पानिसियाका ग्याङहरूलाई चाहिँ हामीले छ सातजनालाई भेटिसक्यौँ। केटाहरू चाहिँ यहाँबाट यताबाट गइसक्यो होइन, यो पुल माथिबाट आएका रहेछन् होइन। ट्याक्क लाएर म यस्तो छु, कस्तो अलिक फोहोर लाग्यो के हो यो, फोहोर लाग्न चाहिँ भएन है, अरू लागे पनि। ल हेर्नु है जापानको यत्रो एउटा बिल्डिङ देखाउँछु म तपाईँहरूलाई ट्याक्क लाएर। यो चाहिँ पोस्ट बक्स गाइज जापानको, यहाँबाट चाहिँ पोस्ट बक्स भन्ने चाहिँ जापानको ल यहाँ पोस्ट बक्स यति सानो हुन्छ ट्याक्क लाएर। यो चाहिँ जापानको भेन्डिङ मेसिन होइन, ट्याक्क अब ल मानौँ ल यहाँबाट पैसा हाल्ने, यहाँबाट पैसा हाल्ने, यहाँबाट कुनै खानेकुरा आफूले ट्याक्कै उयसमा थिच्ने, मानौँ ल यो खानु पर्ला उयो थिच्ने, अनि ठ्याक्क ठ्याक्क खानेकुरा यहाँ आउँछ, अनि यहाँबाट बाँकी रहेको खुजुरा पैसा चाहिँ यहाँबाट आउँछ ट्याक्क लगाएर भेन्डिङ मेसिन। अनि अहिले चाहिँ मैले इनर्जी ड्रिङ्क्स खाँदै हिँडेको छु, मोन्स्टर इनर्जी ड्रिङ्क्स। ल हेर्नु यहाँ ट्याक्क लाएर हामी चाहिँ घुम्दा घुम्दै अहिले मारुनोउची आइसक्यो मेरो गएको भएको ठाउँपट्टि। ल हेर्नु यहाँ यत्रो लामो पुल चाहिँ होइन, ल हेर्नु त यत्रो लामो पुल छ ट्याक्क लाएर यहाँ चाहिँ। ल हेर्नु यहाँ गाइज हामी चाहिँ अहिले डुल्दा डुल्दै हिँड्दा हिँड्दै ट्याक्क हामी चाहिँ जापानको यो मारुनोउचीको होइन मेरो गएको भएको साइडमा त्यहाँ हामी चाहिँ नागोयाबाट हिँड्दै हिँड्दै मारुनोउची चाहिँ ट्याक्क एउटा स्टेसन यता चाहिँ हामी चाहिँ हिँड्दै आइसक्यौँ। हामी अहिले कम्तीमा नि 20 मिनट जति हिँड्यौँ, 25 मिनट जति हिँडिसक्यौँ। अनि त्यहाँबाट ट्याक्क लाएर हामी चाहिँ अहिले पार्कमा आइरहेको छौँ, केटाहरू अगाडितिर छन् होइन। ल होइन, अनि त्यहाँबाट यता पार्क भने हो, अब के हो भने चाहिँ अब यहाँ अब तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु होला। म पनि जाँदैछु गाइज त्यस्तो अवस्थामा ट्याक्क लाएर। अब चाहिँ मेरो यो नयाँ मोबाइल हो आइफोन होइन, आइफोन त्यही हो गाइज, नयाँ सस्तो मस्तो भनौँ न। यसबाट जे होस् भिडियो सेट राम्रो आउँछ। अब चाहिँ म कन्टिन्यू तरिकाले भिडियो सेट दिन्छु। अनि त्यहाँबाट योभन्दा अगाडि चाहिँ मैले नेपालबाट आएर नि खासै भिडियोहरू हान्न पाएको थिइनँ, त्यही हो गाइजहरू। अब चाहिँ म रेगुलर रूपमा के अरे युट्युबमा त रेगुलर रूपमा हाल्न पाइँदैन होला, जे भने फेसबुकतिर चाहिँ म रेगुलर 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 दन्काएको दन्काइ दन्काएको दन्काइ गर्छु भ्याएको बेला। त्यही हो गाइजहरू, तपाईँहरू हेरेर लाइक गर्न नबिर्सिनु होला है त। त्यही हो, हामी चाहिँ अहिले कामबाट ट्याक्क बाहिर निस्केर अनि त्यहाँबाट हामी अहिले घुम्न आइरहेको छौँ। पार्क भने अब पार्कै अब यस्तो छ ल होइन त, पार्क ल होइन यहाँ पार्क हुन्छ, पार्क होइन मैले बच्चाले खेल्ने पार्कमा आइपुगेको छौँ हामी चाहिँ अहिले चाहिँ। ल होइन त गाइजहरू, ल होइन यहाँ हामी अब यहाँ एकैछिन बस्छौँ, अनि त्यहाँबाट हामी फेरि यहाँबाट अन्त कहाँ जान्छौँ हेर्नु होला। बाई बाई है। हामी चाहिँ यहाँ कफी बनाउँदैछौँ गाइज। ल होइन यहाँ ट्याक्क फ्यामिलीमार्ट होइन कि 7-Eleven कि लसन,
थाहा पाउने होइन।
हामी चाहिँ यो चिया बनाउँदै यहाँ कफी बनाउँदैछौँ भनौँ न। ल होइन
जे भने नि
बाफले त्यस्तो गर कि
लसनहरू एउटै त हो नि सबै।
कफी बनाउने तरिका ट्याक्क लाएर आउँदैछ है कफी र दुधै, ट्याक्क कफी र दुधै खासै देखाउन पर्ने कुरा हो, भए पनि ल नि त भनेर निकालेर चाहिँ
साइकलको त फरक हुन्छ नि। केही नपाए कन्टेन्ट यस्तै यस्तै बनाएर हाल हो।
कन्टेन्ट चाहिँ अहिले मैले युट्युबको लागि एउटा भिडियो बनाउन आँटिरहेको छु कि। ल यहाँ यस्तो खालको निक्ल्यो कफी।
चिनी।
अब चिनी, अब यसलाई चिनी हालेर ट्याक्क यहाँ घोल्दा खाने हो। ल नि, ओ my God, हाम्रो सुदी भाइ फेरि भान्से चाहिँ
यो पर गिद्ध लाग्यो।
चिनी चाहिँ कसरी हाल्नु केटा हो?
चिनी चाहिँ सर त्यो खोल्दा हाल्ने हो कि तिनवटा जति हाल्नु ठिक हुन्छ।
यस्तो गर्ने होइन।
चिनी हाल्ने तरिका। वा चिनी है, यो चाहिँ चिनी। आरिगातो सुदी।
वाउ, चिनी यस्तो हुन्छ।
ओपी गाडी हो नि त यहाँ। ओ my God, गाडी त यार ओपी छ त यार। ल हेर्नु न गाडी, हामी चाहिँ घुम्दै हिँडिरहेको थियौँ होइन, यो वाला गाडी चाहिँ बबाल लाग्यो। गाइज हामी चाहिँ अहिले घुम्दा घुम्दै नाइटमा होइन, अहिले कति बेलुका कति 1 जति बज्छ नि। आज चाहिँ हामी कामबाटै पुरै घुम्न हिँड्यो कि रातभरि जहाँ जहाँ पुगिन्छ आनन्द चिलमा होइन। अन्तिममा अब चाहिँ हिँड्न सक्दैन है भनेपछि ट्याक्क म्याप हेरेर हामी अब घर जाने तरिकामा हिँड्दै आज अहिले चाहिँ हामी यहाँ पार्कतिर आइपुग्यौँ। ल यहाँ पार्क गाइज, ल यहाँको रोड जापान है, जापान सर गाडीहरू हिँड्दैछन् त्यहाँ। ल हेर्नु त। अनि म यस्तो अवस्थामा छु गाइज। यहाँ चाहिँ अहिले यहाँको बाटो चाहिँ कति लाइनको यो चाहिँ साइकलको लाइन है, यो चाहिँ यो साइकलको लाइन, यो साइकलको होइन। अनि त्यहाँबाट ल यहाँ 1 2 3 लाइन, 3 4 लाइनको 3 लाइनको रहेछ जापानको। हेर्नु न साइकल गाइज, साइकल कि बाइक, साइकल हेर्नु न त, सानो ट्याक्क यहाँ बस्ने लत्ता खालको साइकल ट्याक्क। यहाँ उ यसमा पैसा तिरेर यहाँबाट पैसा तिरेर चलाउनु पर्छ कि ऊ यहाँ यसको यहाँ क्युआर राखेको हुन्छ होइन, यहाँ क्युआर हुन्छ होइन, यो क्युआरमा स्क्यान गर्ने अनि ठ्याक्क पैसा त कति भन्ने हुन्छ त्यो पैसा तिर्ने, अनि तिरेर ट्याक्क होइन यति यति तिमीले साइकल पार्किङ गर्न नि, पार्किङ बनाएर हेर्नु त यो ठ्याक्क यो निलो लाइनभित्र राख्नु पर्ने टाइपको कि। हेर्नु न कस्तो बबाल खालको खावाइ नै। ल फोहोर चाहिँ यस्तो राख्यो भने अझै यो होइन जापानमा चाहिँ फोहोरलाई व्यवस्थित गर्न अहिले यो फोहोर भयो होइन, योभन्दा बाहिरपट्टि अब एउटा जाली जस्तोले छोपिदिन्छन् क्या, यहाँबाट चराहरूले नि आएर केहीले नि खाँदैन क्या फोहोरलाई चाहिँ। यहाँ जापानको सिस्टम यो चाहिँ यस्तै राख्छन् भने क्या फोहोर चाहिँ एउटा जालीले ट्याक्क लगायो भने। सुदीप भाइले आज पहिलोचोटि यहाँ भलग बनाएको, भलग सुदीप भाइको भलग हेर यहाँ, भलग हेर त भ्लगर। जापानको आकाशे पुल यो चाहिँ होइन केपी बाले बनाएको, केपी बाको आकाशे पुल चाहिँ यहाँ हाई गाइज। ल यहाँ ट्याक्क लगाएर यति लामो तरिकाको ट्याक्क लगाएर ल अनि यहाँ केटाहरू अगाडि ट्याक्कै हिँड्दैछन् छाता यसरी बोकेर होइन। हाम्रो चाहिँ आजको भ्लग चाहिँ डेको भ्लग हुँदैन, नाइटको भ्लग हुन्छ। अहिले म भने यहाँ भने कराएको कराई कराएको कराई आउ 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 भइसक्यो होइन, के बोलेको मलाई नि केही थाहा छैन। हामी यहाँ चाहिँ होइन सधैँ अब कामतिर स्कुलतिर सुत्या सुतै गर्ने सट्टा चाहिँ आज चाहिँ ल अहिले रुममा गएर सुत्ने नै हो भनेर ल घुमाउँ भनेर सन्दीप सुदीपले ल भनेर ट्याक्क लगाएर हामी चाहिँ तिनजना दाजुभाइ टोइ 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 घुम्या हौँ हामी अहिले ट्याक्क लाएर। ल हेर्नुहोस् यहाँ जापानको हाइवे है त, यो माथि यो मुनिको, योभन्दा मुनिपट्टि ट्रेनको छ, त्योभन्दा मुनि ट्रेनको, यहाँ मुनि दुई तला होला होइन, दुई तला मुनि ट्रेन, अनि त्यहाँबाट यो चाहिँ अब सम्म भुइँ तला भयो, योभन्दा माथि यो पुल। ल गाइज ल अन्त हामी चाहिँ अहिले कस्तो ठाउँमा आइपुग्यौँ, यता पनि आकाशे पुल, यता पनि आकाशे पुल, यता पनि आकाशे पुल, अनि आकाशे पुल आकाशे पुलको बिचमा आइपुग्यौँ गाइज हामी त। ल अन्त यता नि आकाशे पुल कतिवटा चाहिँ हवा यहाँ माटो नि, चार पाँचवटा, एउटा दुई तिन चार पाँच छवटा रहेछ नि त यार आकाशे पुल हेर्नु त ल। ओ my God, तपाईँहरूलाई म यसरी फर्केर देखाइदिन्छु ल हेर्ने सर आकाशे पुल हेर्नु त ल, कतिवटा चाहिँ तपाईँहरूलाई देखाउँला हेर यहाँ ट्याक्क लाएर। गाइज हामी चाहिँ घुम्दै फिर्दै चुरुमाई पार्क आइपुग्यौँ। ल होइन चुरुमाई पार्क, यहाँ चाहिँ तोइरी छ, तोइरी होइन, तोइरी छ। अब हामी तोइरीबाट भित्र छिर्यौँ चुरुमाई पार्क गाइज। रातिको समयमा ट्याक्क हामी चाहिँ हेर्नु हेर्नु न रुख, काद्रो रुख छ, काद्रो रुख। चुरुमाई पार्क गाइज, चुरुमाई पार्क, चुरुमाई पार्कमा चाहिँ हामी हिँड्दैछौँ अहिले नाइट अवस्थामा तपाईँको। ल अन्त टरङ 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 जुत्ता बजाउँदै बाजा बजाउँदै हिँड्यो। ल होइन पार्कभित्र नै त भ्यान्डिङ मेसिन है, भ्यान्डिङ मेसिन। अहिले मैले तपाईँहरूलाई सिकाइहालेँ यो चलाउनलाई। ठ्याक्क अब यो खानु पऱ्यो भने यसमा कटाएको थियो नि, यसको प्राइस 150, पैसा यहाँबाट हाल्ने, अनि यहाँबाट खुजुरा पैसा यहाँबाट निकाल्ने, यस्तो यस्तो गर्ने, ठ्याक्क खानेकुरा यहाँ मुनि यसरी ट्याक्क यहाँ आएको हुन्छ। ल होइन, अनि यहाँबाट खुजुरा पैसा यहाँबाट आउँछ। ल हेर्ने ट्याक्क है त, नर्मल त्यस्तो केही छैन।
त्यस्तो साह्रो गाह्रो के होइन। हामी चाहिँ चुरुमाई पार्क यहाँ आयो। चुरुमाई पार्क यो ब्राइटनेसले आँखा कस्तो कस्तो भयो तपाईँहरूलाई अगाडि देखाउँछ। ल यहाँ ल अन्त चुरुमाई पार्क, वा सुगोइ नि। ल अन्त ल चुरुमाई पार्क, night view at चुरुमाई पार्क। आज हामी यहाँ 3 घन्टा हिँड्यौँ गाइस। ओ my God, खतरा रहेछ त यार पार्क यार। ल होइन चुरुमाई पार्क पहिलोचोटि आएको है हामी चाहिँ यहाँ। म चाहिँ हामी नि हामी तिनजनैजना पहिलोचोटि आएको होला नि। बबाल छ त केटाहरू यार। ल होइन चुरुमाई पार्क, वा वा वा, यहाँ चाहिँ बस्ने होला त्यहाँ कलार। चुरुमाई पार्क आइयो रातिको समयमा, त्यहाँ लाएर चुरुमाई पार्क, चुरुमाई पार्क। ल होइन लाइटले चाहिँ कस्तो बवाल देखिने रुखहरूतिर हेर्नु न, कस्तो दामी देखिएको हेर्नु न। गाई चुरुमाई पार्क। ल अन्त हो के यो फुलहरू हो यहाँ चाहिँ यति थरीका फुलहरू पाइँदो रहेछ। ल होइन यहाँभित्र यहाँ चाहिँ यो थरीको यहाँ भएको फुल चाहिँ यहाँ यतैभित्र छ होइन। ल होइन यहाँ के लेखेको यो अब तपाईँहरू बुझे पढ्नु नबुझे खाने किन मतलब होइन होइन। अनि फुलहरू ट्याक्क ल अन्त फुलहरू के गुलाबको फुल हो यो। वाउ यी नै कस्तो खतरा ब्लर गरे त यार, नयाँ मोबाइल पो हो त क्वाक। ल अन्त कस्तो बवाल। वाउ यहाँ गेट छ होइन सर तरिकाले। ल यहाँ फुलहरू हेर्नु त, सेतो फुल हेर्नु न, सेतो फुल। ओ my God goodness. ल नि अहिले सिम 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 पानी परिरहेको छ हेर्नु न, त्यही भएर फुलहरू देखाइदिउँ तपाईँहरूलाई। ओ my God खतरा खतरा यार पार्क त यार, चुरुमाई पार्क भने त बबालको सुनेको चाहिँ थियो, आएको चाहिँ थिएन, हामी पहिलोचोटि आएको। ल नि फेरि यहाँको रातो फुल तपाईँहरूलाई देखाउँछु। ल हेर्नु है, वाउ त्यताको जस्तै फुलहरू चाहिँ हेर्नु त। ल नि वा यो फुल चाहिँ बबाल छ कि हेर्नु न। वेट गाइज व्यवस्था चाहिँ बबाल हेर्नु न, यस्तो पार्क होइन, हामी यहाँ पार्कभित्र यस्तो ल हेर्नु त पार्कभित्र आइरहेका छौँ होइन। पार्कभित्र आउँदा नि ल पार्कभित्र आउँदाखेरि मान्छे ल के अरे प्रायः मान्छे त ल दिउँसो आउँछ नि त, अनि दिउँसो आउँदा तिर्खा लाग्छ। अनि तिर्खा लाग्दाखेरि यो चाहिँ चिसो खालको हो नि त, यो चिसो खालको फ्रिजमा अब यो हरेक खालको जुसहरू या कोकदेखिबाट पानीदेखिबाट हरेक खालको जुसहरू हो। ल हेर्नु त जुसहरू होइन। अब यहाँ जुसहरू तपाईँलाई किन्न मन लाग्दाखेरि यहाँ भएको हरेक कार्डबाट तपाईँहरूले किन्न मिल्छ। यहाँ भएको हरेक कार्डहरू यहाँ कतिवटा धेरै कार्डहरू छन्, कार्डबाट हरेक कार्डबाट पे गरेर मिल्छ क्या। हेर्नु कस्तो सिस्टम हेर्नु त, आफूसँग पैसा बोकेको छैन भने बाल छैन। अनि फोराली भाँडा यहाँ भयो क्यानहरू, यसलाई भन्छ भेन्डिङ मेसिन, जितो होइन बाइकी। ल अनि यहाँ केटाहरू ऊ त्यहाँ मच्चिँदैछन्। ल अरे यहाँ। ल गाइस आजको हाम्रो 14,000 15,000 हिँडाइ यो पाइला 14,000 पाइला चाहिँ हामी हिँडिसक्यौँ। 14,000 अब हामी रुमसम्म पुग्दा चाहिँ झन्डै 15,000 पाइला जति हामी हिँडिसक्यौँ आज होइन। 11 बजे 11:30देखिबाट हिँड्यो, अहिलेसम्म हामी हिँड्यो हिँड्दै 3 3:30 हुन आँट्यो, रुममा 4 बज्छ गाइस। अनि त्यही हो गाइजहरू, आज चाहिँ हामी हिँड्दै हिँड्दै छौँ। अब हाम्रो आजको भ्लग चाहिँ अब मेरो यहीँ अन्त्य हुन्छ। जापान आएर फुल भिडियो चाहिँ मेरो आजको पहिलो यही हो होइन। त्यही हो, के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। अनि यहाँ क्यामेराम्यानमा छन् हाम्रो सुदीप र सन्दीप छन्। भन्दै अब आज चाहिँ हामी यहीँबाट टुङ्गिन्छौँ गाइस। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।
अनि थकाइ कतिको लागिरह त?
थकाइ त या भाइ या भाइ, तिग्रा त पटपट भइरहेछ। अब हामी रुममा गएर एकैछिन सुतेर अनि हामी फेरि गएको जानुपर्ने हुन्छ। त्यही हो, अर्को भिडियोमा भेटौँला। Bye bye.